मेरो नाम धनमाया गुरुङ। मेरो युट्युब च्यानल हेरिदिनु हुने इष्टमित्रहरूज्यूलाई नमस्कार। आज 2081 माघ 19 गतेको दिनमा मेरो माइती सम्रे थिम्जे खलकको ल्होसार कार्यक्रम भएको हुँदा म त्यहाँ जाँदैछु र त्यहाँको हल्का रमाइलो दृश्य देख। ल अहिले म कालाबाङ यो समाज घरमा आइपुग्यो। र मेरो नातिनीहरू है, ल नातिनी, ल मेरो भदैको छोरा छोरीहरू चिन्यो नि होइन? ल म यहाँ हाम्रो सम्रे थिम्जे माइती खलकको ल्होसार कार्यक्रममा म आज। नमस्ते। मेरो भदिनी हेर न, ठुली भएर यस्तो कस्तो राजे। अच्छा। ल है, मेरो माइती खलकको।
हेलो धनमाया श्री।
आउनु दिदी।
हजुर।
आमा।
मेरो बल्ल मेरो नन्दा।
ए के जोको खाना ल, मैले टाढैबाट ढोक गरेँ भाउजूलाई भेट्नलाई, दिदीलाई।
मेरो भाइ
ल यो भदिनी बुहारीहरू टसक्क मस्केर बसिरहनु भएको। ल मल्स्यो मल्स्यो, ल फुपूको छोराहरू सबैलाई, काकुलाई ल है नमस्ते। ल मेरो नातिनी। हजुर बाजे।
नमस्ते बहिनी।
चाइपुरो।
युट्युबर आज त बल्ल आइपुग्यो ल।
नमस्ते।
स्वागत छ है।
नमस्ते।
नमस्ते।
खाजा खाइसक्यो नि होइन? हजुर नाति, मेरो भतिनीहरू यहाँ सबै खाजा खाने लाइनमा बसिरहनु भएको छ। मेरो सोल्टिनीहरू, मेरो भतिनी बुहारीहरू।
मेरो बहिनी, हजुर नमस्कार बहिनी।
ल दाजु र मेरो माइतीहरू, मेरो भाइ, यहाँ दाइ, यहाँ नाति, यहाँ दाइ।
दाइ, ल ल।
ल है, आजको हाम्रो मेरो माइती खलकहरूको ल्होसार कार्यक्रममा यहाँ नास्ता, यहाँ मेरो मन्दिर दिदी छोरा, यहाँ मेरो नातिनी भतिनी बुहारीहरू नास्ता दिइरहनु भएको छ। हजुर आमा। के कति खला दिदी आउनु?
भयो, हामी घन्टै भयो।
ल मेरो नातिहरूलाई देखाउनु परेन, मेरो माइतीहरूलाई। ल कस्तो छ त नि? फुपू बजे, फुपूलाई बजेलाई हेरेछौ कि हेरेछैनौ?
एकदम ठिक छ।
मेरो दाई, यहाँ नातिहरू भदैहरू कहाँ जान्छ भन्ने थाहा छ नि होइन यो? ल thank you.
हामीलाई भाइरल बनाइदिनु पर्यो।
ल हुन्छ, अब आज त स्योर हुने भयो। ल मेरो भदाइहरू है यो सबै, अनि नातिहरू, यो नातिनीहरू, भतिनीको छोरी, ज्वाइँ, नाति पनि हो। आज दिदी, ल नाति यहाँ बुहारी पर्यो, यहाँ दिदीको छोरी। ए मेरो भदाइ बुहारी आरामै हुनुहुन्छ तपाईँहरू?
आरामै छ।
भेटघाट गर्न छोड्यो। ल भाग्यमानी, ल मेरो भदाइ भाग्यमानी। ल भदाइ के ढिलो त नहुवा?
ढिलो त हो।
ल भेना।
11 बजे खाऊ त।
ए सबनमा वा दाइलाई। ओहो।
आउनु भयो क्या बल्ल। ल छ्याएर यो नाति ल कति राम्री देखेको। हजुर म ढिलो भयो है। हजुर कान्छा, ए मेरो कान्छा, तिमी सन्चै छ बाबु?
हजुर सन्चै छ।
ल राम्रोसँग है बाबु, है मुख बारा है बाबु।
चाहियो
यहाँ मेरो दिदी, यहाँ भाउजू, अनि उहाँ लालकुमारी भाउजू।
नि बाह्र भाइ मै रिचमे मै छेनाले चादु थुनु बेले छ्याम्बा तादु बेले सियादु औ।
कति वर्ष तै केमे बिते? कति वर्ष तै?
लो ngam 87 तै ngalo।
ए 80 र 7 तै। ए ल खुसी लाग्यो।
याइ गयो।
ने सोह्र क्यामे जब। ल आयो दिदी, भेना महिला, ल मलाई हो साइनो अनुसार ल ल्होसारको शुभकामना। ढिलै भए पनि होइन। ल मेरो पनि हजुर नमस्ते।
नमस्ते।
हजुर ए इच्छा। ल क्यामे जब आमै हजुर ल नमस्ते। यो साइली, यो नातिनी आमै, यता जान्छु है म फेरि। बाजे।
हजुर।
ल ज्वाइँहरू हो यो। यहाँ बोल्छ।
नमस्ते, नमस्ते, नमस्ते।
ल मेरो यहाँ फुपूको छोरा कुमार ङोलो हुनुहुन्छ। यहाँ मेरो सानी फुपूको छोरा सिगमाया ङोल्स्योको पूजा। यहाँ दाई सबन हो क्यामे।
हजुर।
ए ल ठाकुर, ल यहाँ ज्वाइँ छोरा, यहाँ छोरा।
हेलो हेलो, हाम्रो सम्रेस थिम्जे भाइ खलकका संस्थापक सचिव रामकाजी थिम्जेलाई यहाँ मञ्चमा आउन अनुरोध गर्दछु।
सबन हो।
रामकाजी यहाँ आइदिनुहुन्छ।
है ल नाति, नाति, ल हेलो ओ मेरो मायाको रहेछ।
ओ।
ए नाति ठाकुर, ल
एक तला थियो। ल बजी साइली, ल सेवा ढोग भयो।
ल आशीर्वाद। हजुर आमै कान्छी, ल मेरो भाग्यमानी, ल मेरो भतिनीहरू, ल यहाँ भतिनी बुहारी, ल यो नातिनी मेरो भदाई।
फुपू।
ल हुन्छ, ल मुखले भने भाग्यमानी सैम धेयुरू। ल आऊ
बजालाई उता बजालाई हेर।
ल बजेको भ्लगमा आउँछ नि नातिनी पलातिनी क्यामे।
बाबु बजेर हेर ऊ बजेर। यही अर्को पला नाति पलाती।
ल कान्छी क्यामे कहिले आएको?
बिहान आजै आएको।
क्या है। ल यहाँ पनि ल नातिनी भतिनी आएको। ओहो
आयो।
यहाँ मेरो
आयो।
बिन्दु बहिनी, मेरो फुपूको सानी फुपूको छोरा, मेरो छाइली बहिनी, मेरो कृष्ण ङोलो,
के रे?
कृष्ण ङोलो, शुद्ध कृष्ण ङोलो। अब हजुर कति वर्ष हुनुभयो?
म कसको छोरा रे?
सानी फुपूको छोरा। यहाँ मेरो भतिनीहरू, मेरो भतिनीहरू पातलो हुनुहुन्छ। मेरो भतिनी बुहारी, यहाँ मेरो मनबुझा दिदीको छोरा सुभाष गुरुङ साह्रै गोरो हुनुहुन्छ, गोरो छन्। मेरो मनबुझा दिदी, यहाँ प्रेम भदाई, यहाँ सुभाषको बुढी आर्चना कृष्णी,
नमस्ते।
ए कान्छा मेरो भदाई, ल मेरो माइती भदाई।
ल ल नमस्कार, हाम्रो फुपूलाई धन्यवाद धेरै धेरै। ल ल।
ल यहाँहरू, ल यहाँ सोल्टिनीहरू पऱ्यो क्या है।
कृतिका गुरुङ र विनिता गुरुङलाई मञ्चमा सम्पर्क गरिदिन म अनुरोध गर्दछु। कृतिका गुरुङ र विनिता गुरुङलाई मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु।
ल आमै आज ल ल भाग्यमानी आमा ल आज भेट्यो नि।
नमस्ते फुपू, नमस्ते गर फुपूलाई, नमस्ते गर बजेलाई।
ल आमै कि चमे आमै सबन म के सबन म त वा
कृतिका बहिनी र विनिता गुरुङ उहाँहरूलाई म स्टेजमा आग्रह गर्दछु।
सामान म
ठिक म।
भन्न।
अब ल मेरो भदाई कान्छा नाति पनि हो, नाति कान्छा ठिकै छ मेरो भदिनी सोम। ल है। ए काकी, यहाँ काकीलाई देख सानो ऐ कि खुवाइ सबन म अनि किन नखाएको? मेरो हजुर। ल यहाँ सोल्टिनीहरू, यहाँ नाति, यहाँ नाति, यहाँ छोरी। खै त गौमायामै आँखा सन्चो आएको कि काकु?
हजुर हजुर।
ए यहाँ फेरि काइँली बहिनी र यहाँ ज्वाइँ, कान्छा ज्वाइँ, यहाँ भेना।
ल ल ल ल।
छिरिकी सबनमा ओहो भतिनीहरू त बल्ल कतिखेर आइपुगेको?
बिहानै 10 बजे आइपुगेको नि पर्दैन।
हेलो सबनमा भाग्य मानिल सैमा युरु। ल नातिनी दिदी, ल छोरी, भतिनी बुहारी। हजुर दिदी, ए दिदी सबनमा। ए म यता गएँ। मेरो भतिनी बुहारीहरू आमा आमा कति कति राम्रीको छन् त मेरो भतिनी बुहारीहरू, मेरो बुहारीहरू। आहा कति राम्री छन् त। ल ओहो यो छोरी, यहाँ नातिनी, यहाँ टिका बुहारी सन्चै छ दिदी? सबन म केमा? ल माया छोरी नातिनी सन्चै छ हौ। खै त भेना किन नल्याउनु भएको? आमा नमस्ते नातिनी। कान्छा खै त कान्छी आएको बारी हो उहाँ दिदी।
आजी आजी नमस्ते। उता बाँडियो बाँडियो।
ल हाम्रो चेलीबेटी दिदी यहाँ
बुहारी
बुहारी। ए यहाँ भेना थिम्चे ज्वाइँहरू हुनुहुन्छ उहाँ।
हजुरको बुहारी।
ल मेरो सीता भतिनी, how are you?
I'm fine.
राम्रै छ नि होइन? खुसी?
एकदम।
मेरो यहीँबाट मैले भतिनी ज्वाइँलाई एकदम सोधेछ, अब हेर्नुहुन्छ होला के अरे मेरो भतिनी ज्वाइँले।
ए पक्कै पनि।
ल कान्छा ए दाजे, ल मेरो दाई पनि मेरो भाइको ससुरा हुनुहुन्छ, मेरो आफ्नै भाइको ससुरा, उहाँ भन्ने ज्वाइँ पर्यो। र यहाँ सम्रेस थिम्जे ज्वाइँ, धनश्री गुरुसिंहको श्रीमान पाइला ज्वाइँ, यहाँ कवि गुरुसिंहको ज्वाइँ, कान्छा ज्वाइँ।
नमस्ते आजी। ल
हजुरहरू केही खानु भएको थिएन?
खायो आजी, खायो, एकदम फिट छ आजी।
म फेरि यता गएँ। हजुर बाबु ए कान्छा र दिदीको छोरा हाम्रो सबनमा बाबु।
नमस्ते म
ए धेरै आज यो नातिनीहरू होला।
नमस्ते गर सानो।
नमस्ते गारा। ए आमा कान्छी तिम्रो बच्चाहरू
नमस्ते बजे। हजुर मेरो बच्चाहरू।
भदाई बुहारीहरू, ल भदाई बुहारीहरू, आज मेरो भदाई बुहारीहरूको हातबाट खाजापानी खान्छु र हामी फेरि वहाँ गएर एकदम नाच्छु। तपाईँहरू पनि आइदिनु नाचिदिनु है। आज मेरो माइती खोलाको ढिलाइ भयो भने ल्होसार कार्यक्रममा आज आउन जान्छु। खाजा खाएपछि यहाँ कार्यक्रम हुन्छ होला, अनि कार्यक्रम सिधेपछि एकदम नाच्ने है। आज।
यसै गरी सम्रेस थिम्जे भाइ खलकका उपाध्यक्ष मैत्र गिरीजीलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
गरी थिम्जे भाइखलाका सचिव आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थिम्जे भाइखलाका पूर्व अध्यक्ष सुबेदार दिलबहादुर गुरुङ, दीर्घबहादुर गुरुङज्यूलाई पनि
भदै दिदे र भदिनी बुहारीलाई धेरै दिनपछि भेटघाट भयो। यहाँ भदिनी पाताली हुनुहुँदो रहेछ भदिनी त।
यस्तो
आशा भदिनी कहाँ आइपुग्यो? के गर्दैछौ भदिनीहरू?
ए नमस्ते बजु, सन्चै हुनुहुन्छ? कतिखेर आइपुग्नु भयो हजुर?
म त 12 11:30 बजीतिर आइपुग्यो नि।
खाजा खानुभयो हजुरले?
खायो नि माया।
ए भनेपछि म भन्दा छिटो आउनु भएछ हजुर। आज रमाइलो गर्नुपर्छ है बजे।
ए ढिलो आएको आफूहरू गर्ने नि बाई, नाच्ने है।
अँ त नि, त्यही त बजे।
ल
ल
आज धेरै रमाइलो छ है हाम्रो कार्यक्रम।
हजुर बजे, एकदमै रमाइलो। हाम्रो सम्रेसको पालि त जहिले रमाइलो हुन्छ नि बजे।
मेरो आशा भदिनीको बिहा नातिनीको कहिले होला बिहा?
खै बजेहरूले अब कहिले खोज्नुहुन्छ ज्वाइँ?
ल छिट्टो छिट्टो बिहा, ठुलो भोज गर्ने है माया।
हस्।
भर्खरै नातिहरू नातिनीहरूलाई
मेरो हो।
कान्छा। ए आमा, यहाँ तेरो भदाइ नानी, यहाँ सोल्टिनी,
असल खायो भने छाना बेला नै खिटिम्की।
यहाँ नानी छोरी पर्यो, यहाँ भगिनी पर्यो, दिदी हो के अरे ठाकुर वा सबन मौवा,
आजी आजी
सबन मौवा। आमै या
पैसा
आमाले नमस्ते भन्नु। आमा बाबा बाई बाई बाई।
यो हेर त। ओहो नमस्ते नमस्ते।
धन्यवाद। सम्राट थिम्जे भाइखला सचिव हिराबहादुर गुरुङज्यूलाई उहाँले छोटो शुभकामना व्यक्त गर्नुभयो र आशीर्वाद दिन जानुभयो।
तपाईँ दुइटा त आमाज्यू बुहारी पर्यो है।
आमाज्यू बुहारी किन बल्ल बल्लमा तोसौँ माइतीमा भोजरी।
बल्ल मामा घरको ल्होसारमा। मेरो त फेरि बुढाको मामा माइजू पर्यो, यता घरतिरको माइततिरको छोरी पर्यो।
आमाज्यू
नाति मेरो भाउजू दिदीको छोरी त नि।
दिदीको
कहिले बाथेमा आखा नानी?
खाँटा।
ए ला कता छ मेरो नातिनीहरू?